13 खर्बको बजेट ल्याउन सरकारलाई नेपाली कांग्रेसको सुझाव। कार्यान्वयन हुने आयोजनालाई मात्र प्राथमिकीकरण दिनुपर्ने, विलासिताका वस्तु आयातमा रोक लगाउन माग। नेपालमा वैदेशिक सहायता झण्डै 9 प्रतिशतले घट्यो। चैत महिनासम्म 1 खर्ब 18 अर्ब सहयोग प्राप्त हुँदा ऋणको अंश 10 प्रतिशतले बढ्यो। र पछिल्लो दुई साता यता नेपालमा कोरोना संक्रमितको संख्या ह्वात्तै बढ्यो। एक सातामा 300 भन्दा धेरै थपिएर संक्रमण 42 जिल्लामा फैलियो।
बुबालाई के भएको मामु? केही बोल्नुस् न।
बुहारी, यता आऊ न।
क्यान्सर भन्नुहुन्छ डाक्टरले। उपचारको लागि त्यति ठुलो रकम यति चाँडै कहाँबाट ल्याउने होला?
नमस्ते, म नेपाल लाइफको अभिकर्ता। हिजो मात्रै थाहा पाएँ तपाईँको श्रीमानको बारेमा। मैले सबै प्रोसेस गरेर 50 लाखको चेक ल्याइदिएकी छु।
नेपाल लाइफ घातक रोग उपचार खर्च योजना रु 50 लाखसम्म।
रोग लाग्नै नदिनु, प्रयत्न तपाईँको। केही भए उपचारमा साथ दिने बाचा नेपाल लाइफको।
नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। नेपाली कांग्रेसले आगामी आर्थिक वर्षका लागि 13 खर्ब रुपैयाँको बजेट ल्याउन सरकारलाई सुझाव दिएको छ। कांग्रेसले गठन गरेको अर्थतन्त्र विशेष समितिले सरकारलाई चालु वर्षमा खर्च नभएको रकम र केन्द्रीय बैंकको ओभरड्राफ्ट समेतको सम्भावित आंकलन गरी 13 खर्बको बजेट ल्याउन सुझाव दिएको हो। समितिले 15 खर्ब रुपैयाँ भन्दा ठूलो बजेट बनाउँदा खर्च 12 खर्बभन्दा कम मात्र हुन सक्ने तथा 11 खर्बको राजस्वको अनुमान गरिए पनि 8 खर्बभन्दा बढ्न नसक्ने देखिएको भन्दै ठूलो आकारको बजेट नल्याउन सरकारलाई सुझाव दिएको हो। समितिले बजेट बनाउँदा विदेशी मुद्राको सञ्चितलाई चाप पर्न नदिन आगामी वर्ष विलासिताका वस्तु आयातमा रोक लगाउन पनि सुझाव दिएको छ। उक्त सुझाव सहितको प्रतिवेदन समितिका संयोजक बिनोदकुमार चौधरीले आइतबार कांग्रेस सभापति शेरबहादुर देउवालाई बुझाउनु भएको हो। समितिले कोभिड भाइरसको कारण लगानी पूर्वाधार र रोजगार क्षेत्रमा परेका एवं पर्न सक्ने असर र यस असरलाई न्यूनीकरण गर्दै राष्ट्रिय अर्थतन्त्रलाई चलायमान बनाउन तत्कालीन र आगामी आर्थिक वर्षभित्र लिनुपर्ने नीतिगत एवं व्यवहारिक कदमहरू समेत सिफारिस गरेको छ। समितिको प्रतिवेदनमा पहिलो ध्यान नागरिकको जीवन रक्षा, औषधि उपचार र उपकरणको व्यवस्थामा लगाउन सुझाव दिएको छ। त्यस्तै आगामी आर्थिक वर्ष यसअघि घोषणा भएका राष्ट्रिय गौरवका आयोजना समेत मध्येबाट कार्यान्वयनमा जान तयार रहेका आयोजनालाई मात्र प्राथमिकीकरण गरेर अघि बढाउने, उपभोग्य कृषिबाट व्यावसायिक कृषि गर्न सहुलियत दरमा बैंक तथा वित्तीय संस्थाले कर्ज उपलब्ध गराउने, 5 लाखसम्मको कृषि कर्जामा ब्याजदर र शुल्क समेत गरी दोहोरो अङ्कमा नहुने नीतिगत व्यवस्था गर्ने, गाउँपालिकाहरूमा कृषि र पशुपालनका लागि 1 लाख रुपैयाँसम्मको कर्जा र त्यसमा लाग्ने ब्याज एकपटकका लागि मिनाहा दिनुपर्ने, ठूला उद्योगहरूलाई वर्गीकरण गरेर राहतको व्यवस्था गर्ने लगायतका 19 पृष्ठ लामो सुझाव सरकारलाई दिएको छ। साथै स्वास्थ्यकर्मी र सुरक्षाकर्मीलाई थप आर्थिक प्याकेज दिन तथा लकडाउन नखुलुन्जेल अल्पकालीन उपायका रूपमा बैंकको सावा र ब्याज तिर्ने भाका बढाउने व्यवस्था गर्न पनि सुझाव दिएको छ। सरकारले लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्र समेटिएको नेपालको नयाँ राजनीतिक तथा प्रशासनिक नक्सा प्रचलनमा ल्याउन राज्यका सबै कार्यालयलाई परिपत्र गरेको छ। भूमि व्यवस्था सहकारी तथा गरिब निवारण मन्त्रालयले आइतबार सबै मन्त्रालय र संवैधानिक निकाय तथा मातहतका कार्यालयलाई पत्र पठाएर नेपालको नयाँ राजनीतिक तथा प्रशासनिक नक्सा प्रचलनमा ल्याउन परिपत्र गरेको हो। 7 प्रदेशलाई प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय र 753 स्थानीय तहलाई सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय मार्फत पत्र पठाई नयाँ नक्सा प्रचलनमा ल्याउन आग्रह गरिएको छ। पत्रमा सबै कार्यालयलाई भूमि व्यवस्था मन्त्रालय र नापी विभागको वेबसाइटमा रहेको नयाँ नक्सा प्रिन्ट गरी कार्यालयमा राख्न समेत आग्रह गरिएको छ। मन्त्री परिषदको जेठ 5 मा बसेको बैठकले लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्र समेटिएको नेपालको नयाँ राजनीतिक तथा प्रशासनिक नक्सा स्वीकृत गरेको थियो। भूमि व्यवस्था मन्त्रालयले बुधबार नयाँ नक्सा समेत सार्वजनिक गरिसकेको छ। मन्त्रालयले शुक्रबार राजपत्रमा नयाँ नक्सा प्रकाशन समेत गरिसकेको छ भने नापी विभागले नयाँ नक्सा छापी कार्यालयहरूलाई वितरण गर्न थालिसकेको छ।
चालु आर्थिक वर्षमा पर्याप्त राजस्व नउठेपछि स्रोतको संकटमा रहेको सरकारले करिब 5 अर्ब रुपैयाँ बजेट सरेन्डर भएको छ। अर्थ मन्त्रालयका अनुसार राष्ट्रपतिको कार्यालयसहित 9 निकायले गत चैत मसान्तसम्म 4 अर्ब 81 करोड 70 लाख रुपैयाँ बजेट सरेन्डर गरेका छन्। विभिन्न मन्त्रालय तथा निकायका लागि विनियोजित बजेट खर्च गर्न नसक्ने अवस्थामा पुनः फिर्ता गर्नु बजेट सरेन्डर हो। यसरी फिर्ता गरिएको बजेट सरकारले आर्थिक कार्यविधि ऐन अनुसार अन्य शीर्षकमा रकमानान्तर गरेर खर्च गर्न सक्छ। चालु वर्षमा कम राजस्व उठेको र कोरोना भाइरस महामारीका कारण स्वास्थ्यमा खर्च बढाउनु परेकाले सरकारलाई राहत मिलेको छ। अर्थ मन्त्रालयका अनुसार द्रुत मार्गका लागि प्राप्त 2 अर्ब 83 करोड 66 लाख रुपैयाँ नेपाली सेनाले सरेन्डर गरेको छ। सेनाको उपल्लो निकाय रक्षा मन्त्रालयले पनि 5 करोड 61 लाख रुपैयाँ पैसा बजेट सरेन्डर गरेको छ भने ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयले 51 करोड 57 लाख रुपैयाँ सरेन्डर गरेको छ। यस्तै राष्ट्रपतिको कार्यालयले 9 करोड 50 लाख, परराष्ट्र मन्त्रालयले 35 करोड 91 लाख, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले 72 करोड 62 लाख, महिला बालबालिका मन्त्रालयले 50 लाख र निर्वाचन आयोगले 20 करोड 31 लाख रुपैयाँ बजेट सरेन्डर गरेको अर्थ मन्त्रालयले जनाएको छ। नेपाल सरकारले प्राप्त गर्ने वैदेशिक सहायता झण्डै 9 प्रतिशतले घटेको छ। अर्थ मन्त्रालयको अनुसार चालु आर्थिक वर्षको चैत महिनासम्म दात्री निकाय र संस्थाहरूबाट प्राप्त वैदेशिक सहायता अघिल्लो आर्थिक वर्षको तुलनामा 8.9 प्रतिशतले घटेको हो। दात्री निकाय र संस्थाहरूबाट चालु आर्थिक वर्षको चैत महिनासम्म 1 खर्ब 18 अर्ब 81 करोड बराबरको सहयोग प्राप्त भएको छ। जसमध्ये ऋण सहायता 1 खर्ब 2 अर्ब 62 करोड र अनुदान सहायता 16 अर्ब 19 करोड रहेको छ। चालु आर्थिक वर्षको पहिलो 9 महिनामा वैदेशिक सहायता प्रतिबद्धतामा ऋण 86.4% र अनुदान 13.6% रहेको अर्थ मन्त्रालयले जनाएको छ। वैदेशिक सहायतामा ऋणको अंश बढेको छ भने अनुदान घटेको छ। गत आर्थिक वर्षको सोही अवधिमा वैदेशिक सहायतामा ऋण 87.41% र अनुदान 12.59% रहेको थियो। यो वर्षको चैत्र महिनामा सरकारले प्राप्त गरेको ऋणको अंश गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 10.5 प्रतिशतले घटेर 33 अर्ब 66 करोड पुगेको छ भने अनुदानको अंश 5.1 प्रतिशतले घटेर 15 अर्ब 54 करोड पुगेको छ। गत आर्थिक वर्षको सोही अवधिमा ऋण र अनुदानको अंश क्रमशः 37 अर्ब 61 करोड र 16 अर्ब 38 करोड प्राप्त भएको थियो। यस्तै चैतसम्म सरकारले तिर्न बाँकी खुद सार्वजनिक ऋण 11 खर्ब 95 अर्ब 60 करोड पुगेको छ। यसमध्ये आन्तरिक ऋण 4 खर्ब 81 अर्ब 52 करोड र वैदेशिक ऋण 7 खर्ब 14 अर्ब र 7 करोड रहेको छ। यस अवधिमा सरकारले आन्तरिक ऋणतर्फ 26 अर्ब 55 करोड बराबरको सामा भुक्तानी र 14 अर्ब 49 करोड बराबरको ब्याज भुक्तानी गरेको छ। त्यसैगरी बाह्य ऋणतर्फ 12 अर्ब 98 करोड र ब्याज 2 अर्ब 80 करोड भुक्तानी गरेको छ। इसेवा मनि ट्रान्सफरले मलेसियाबाट पनि रेमिट्यान्स् कारोबार सुरु गरेको छ। यसअघि जापानबाट रेमिट्यान्स् कारोबार सुरु गरेको इसेवा मनि ट्रान्सफरले मलेसियामा पनि आफ्नो सेवा विस्तार गरेको हो। मलेसियाको भ्याल्यु कम्पनीसँगको सहकार्यमा रेमिट्यान्स् कारोबार सुरु गरिएको हो। मलेसियामा रहेका नेपालीहरूले भ्यालुका एजेन्टका अलावा सिधै भ्यालुको वालेटबाट नेपालको इसेवा वालेट तथा कुनै पनि बैङ्क खातामा समेत रेमिट्यान्स् पठाउन सक्नेछन्। इसेवा मनि ट्रान्सफरले रेमिट्यान्स् क्षेत्रमा पहिलो पटक वालेट टु वालेट रेमिट्यान्स् पठाउन सकिने सेवा दिएको हो। कम्पनीले मलेसियाबाट सेवा सुरु गरेसँगै मलेसियामा रहेका नेपालीलाई नेपालमा रेमिट्यान्स् पठाउन थप सहज भएको छ। साथै वालेट टु वालेट रेमिट्यान्स् पठाउन सकिने भएपछि नेपालीहरू एजेन्टसम्म धाउनुपर्ने बाध्यताबाट समेत मुक्ति मिलेको छ। पछिल्लो दुई साता यता नेपालमा कोरोना संक्रमितको संख्या ह्वात्तै बढेर गएको छ। भारतीय नाका हुँदै नेपाल प्रवेश गर्नेको संख्या दिन प्रतिदिन बढेसँगै नेपालमा कोरोना संक्रमितको संख्या ह्वात्तै बढेर गएको हो। पछिल्लो एक सातामा मात्रै 300 भन्दा धेरै संक्रमित थपिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तथ्याङ्क अनुसार हालसम्म 42 जिल्लाका 607 जनामा कोरोना संक्रमण देखिएको छ। आइतबार नुवाकोट जिल्लामा पहिलो पटक संक्रमित भेटिएसँगै 42 जिल्लामा संक्रमण फैलिएको हो।
संक्रमित मध्ये सबैभन्दा धेरै प्रदेश 2 र प्रदेश 5 मा देखिएको छ। प्रदेश 2 का सबै जिल्लामा संक्रमित देखिएको छ। मन्त्रालयको अनुसार आइतबारसम्म प्रदेश 2 मा 8 जिल्लाका 179 जनामा संक्रमण देखिएको छ भने प्रदेश 5 मा 7 जिल्लाका 281 जनामा कोरोना संक्रमण देखिएको छ। यस्तै प्रदेश 1 मा 7 जिल्लाका 83 जनामा, बागमती प्रदेशमा 11 जिल्लाका 34 जनामा, गण्डकी प्रदेशमा 3 जिल्लाका 5 जनामा, कर्णाली प्रदेशमा 2 जिल्लाका 4 जनामा र सुदूरपश्चिम प्रदेशमा 4 जिल्लाका 15 जनामा संक्रमण देखिएको छ। मन्त्रालयले आइतबार दिउँसो थप 19 जनामा संक्रमण पुष्टि भएको पनि जनाएको छ। आइतबार नियमित पत्रकार सम्मेलनमा प्रवक्ता डाक्टर विकास देवकोटाले संक्रमित हुनेमा मोरङका 1 जना, बाराका 1 जना, पर्साका 3 जना, रौतहटका 1 जना, सर्लाहीका 1 जना, रूपन्देहीका 3 जना र काठमाडौँका 1 जनामा रहेको जानकारी दिनुभयो।
सम्म नयाँ आजको दिनमा पछिल्लो अपडेटमा नयाँ संक्रमितको संख्या 19 रहेको छ, जसमध्ये प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला विराटनगरमा गरिएको परीक्षणमा मोरङ बाह्रदशी 3 का एकजना पुरुष 45 वर्षीय, त्यसैगरी राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा गरिएको परीक्षणमा बारा कलैयाका 32 वर्षीय पुरुष, वीरगञ्ज पर्साका 25 वर्षीय पुरुष, पर्सा घर ठेगाना भएका बारामा कार्यरत 34 वर्षीय पुरुष, त्यसैगरी पर्साकै नागवाका 60 वर्षीय पुरुष, रौतहटको स्थायी ठेगाना भएका कलैयामा कार्यरत 32 वर्षीय पुरुष, सर्लाही हरिपुर 6 का 48 वर्षीय पुरुष, रूपन्देही सम्मारीमाई 5 का 2 जना 40 र 50 वर्षीय पुरुषहरू, रूपन्देही 1 का 32 वर्षीय पुरुष, काठमाडौँ सोह्रखुट्टेका एकजना 69 वर्षीय पुरुष, नुवाकोट ककनीका 39 वर्षीय पुरुषहरू पनि पोजिटिभ संक्रमित पहिचान हुनुभएको छ। त्यसैगरी प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला भैरवामा गरिएको परीक्षणमा रूपन्देही गैडाहवा गाउँपालिकाका 3 जना 23 वर्षीय, 30 वर्षीय र 40 वर्षीय पुरुषहरू, त्यसैगरी कपिलवस्तु खैराती 3 का 3 जना 35 वर्षीय, 37 वर्षीय र 52 वर्षीय पुरुषहरू, त्यसैगरी गुल्मी मदाने गाउँपालिकाका एकजना 31 वर्षीय पुरुष गरी कुल 19 जना यी तीनवटा ठाउँहरूमा गरिएका परीक्षणहरूमा पोजिटिभ पहिचान हुनुभएको छ। यसरी कुल संक्रमित हुने व्यक्तिहरूको संख्या 603 रहेको छ।
यस्तै नेपालमा कोरोना संक्रमितको निको हुनेको संख्या 87 पुगेको छ। मन्त्रालयका प्रवक्ता देवकोटाले नारायणी अस्पतालबाट 7 जना र बुटवल धागो कारखानामा रहेका 10 जना गरी 17 जना संक्रमित आइतबार डिस्चार्ज भएको जानकारी दिनुभयो। यसमा पुनः संक्रमण भएर निको भएका 2 जना पनि डिस्चार्ज भएका उहाँले जानकारी दिनुभयो।
नारायणी अस्पतालबाट 7 जना मात्र डिस्चार्ज हुनुभएको खबर आएको छ। यो 7 जना डिस्चार्ज भएका व्यक्तिहरू र उहाँहरू बारा, पर्सा र रौतहट जिल्लाका 24 देखि 51 वर्षीय 7 जना पुरुषहरू हुनुहुन्छ। यो 2 जनामा पुनः सङ्क्रमण आएपछिको डिस्चार्जको सङ्ख्या यसमा गणना गरिएको छैन। त्यसैगरी बुटवलको धागो कारखानामा रहेका 10 जना व्यक्तिहरू पनि PCR नमुनाको नतिजा नेगेटिभ आए पश्चात त्यहाँबाट डिस्चार्ज हुनुभएको छ। यसरी पछिल्लो तथ्याङ्क अनुसार डिस्चार्ज हुने कुल 17 जनालाई जोडेर हाल 87 जना डिस्चार्ज भएका व्यक्तिहरू निको भएर घर फर्केका व्यक्तिहरूको सङ्ख्या रहेको छ।
मन्त्रालयका अनुसार आइतबारसम्म नेपालमा आरडीटी विधिबाट 90,026 नमुना परीक्षण भएका छन्। PCR विधिबाट भने हालसम्म 48,815 परीक्षण गरिएका छन्। हालसम्म संक्रमण पुष्टि भएका मध्ये सिन्धुपाल्चोकमा 1 र बाँकेमा 1 र गुल्मीमा 1 गरी 3 जनाको मृत्यु भएको छ। कारोबार समाचारमा अब सुन चाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी।
हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। 13 खर्बको बजेट ल्याउन सरकारलाई नेपाली कांग्रेसको सुझाव। कार्यान्वयन हुने आयोजनालाई मात्र प्राथमिकीकरण दिनुपर्ने, विलासिताका वस्तु आयातमा रोक लगाउन माग। नेपालमा वैदेशिक सहायता झण्डै 9 प्रतिशतले घट्यो। चैत महिनासम्म 1 खर्ब 18 अर्ब सहयोग प्राप्त हुँदा ऋणको अंश 10 प्रतिशतले बढ्यो। र पछिल्लो दुई साता यता नेपालमा कोरोना संक्रमितको संख्या ह्वात्तै बढ्यो। एक सातामा 300 भन्दा धेरै थपिएर संक्रमण 42 जिल्लामा फैलियो। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।